हाई गाइस, आज चाहिँ हाम्रो सानोतिनो यात्रा गोलाघाटसम्म हुन्छ। बाइक बनाएर यहाँ हावासावा हालेर हाम्रो यहीँ पेन्सन क्याम्प पर्छ यो ठाउँ चाहिँ। अब हामी जाँदैछौँ फेरि पनि गोलाघाटसम्म जान्छौँ होला यहाँबाट। ठ्याक्क अब 30 किलोमिटर लगभग लगभग त्यही मुगलिन बराबरै पर्छ गोलाघाट यहाँबाट। ल जाउँ साथी, अब चाहिँ कल्याणपुर, कल्याणपुर हुँदै रामपुर, रामपुर हुँदै मेघौली, मेघौलीबाट अनि गोलाघाट। अब कति बज्यो अहिले? तपाईँको 11 बज्न बज्न लागिसकेको रहेछ। 11 बज्न 10 मिनट भनौँ न अब। अब त्यही अनुसारै पुगिन्छ होला, लगभग लगभग 12 बजीतिर पुगिन्छ कि त्यहाँ। बिहामा कतिवटा आइसक्रिम खायो भनेर सोधिरहेको थियो साथीले, मैले खाएँ लगभग लगभग टन्नै नै खाएँ। हो। यहाँ त बिग मार्टहरू पनि रहेछ, अझ हेर्नु न ल, बिग मार्ट हेर्नु सबै भइसकेको रहेछ यहाँ त। ठिकै हो, यो बजारलाई अलिकति ठुलो बनाएको राम्रो नै हो, किनकि अब यहाँभन्दा मुनितिरको मान्छेहरू धेरै यहाँ उता भरतपुर बजार त गइराख्नुभन्दा यहाँ आएर सामान किनेर गएको चाहिँ मैले बेस्ट देख्छु है। यो बजार र रामपुर बजार चाहिँ बढाउन सक्यो भने अझै बेस्ट हुन्छ। चितवनको तिनवटा बजार लगभग लगभग अब सायद धेरै डेभलप नै हुन्छ होला। भरतपुर मात्रै एउटा बजारमा सीमित एरिया रहँदैन के, त्यहाँबाट अब पिच बनिसक्यो सबतिर, बिस्तारै बिस्तारै सबतिर अब फैलिँदै जान्छ। अनि यही अनुसारले डेभलपमेन्ट लियो भने चाहिँ चितवनवासीहरू चाहिँ धेरै चाहिँ विदेश जानु पर्दैन। तर एउटा ट्रेन्ड चाहिँ के हो साथी चितवनमा थाहा? जस्तै के ट्रेन्ड भन्दाखेरि यो चितवनको मान्छेहरूको सोच चाहिँ प्रायः जस्तो विदेशै जाने हुन्छ के। साँच्ची हो भने यहाँ लोकसेवा दिएर यहीँ केही गरौँ भन्ने सोचै होइन के। यहाँको मान्छेहरूले सरकारी जागिरलाई त्यस्तो विधि भ्यालु दिँदैन के साथी, एउटा कुरा चाहिँ। तर बुझे होइन कस्तो इम्पोर्टेन्स हुन्छ सरकारी जागिरमा यदि लोकसेवा लडेर पढ्न सक्यो भने चाहिँ। अब मेरो दुई चारजना साथीहरू छ क्या अलि ट्यालेन्टै ट्यालेन्ट, उनीहरूलाई मैले भनिरहेको हुन्छु कि साथी लोकसेवा दिएर पढ पढ पढ, यहाँ नि धेरै राम्रो हुन्छ भन्दाखेरि उनीहरूको सोचै के भन्दा म अस्ट्रेलिया जाने, म युएस जाने हो, अब म ट्राई गरिहाल्ने भन्ने सोच छ क्या। चितवनको मान्छेहरूको सोच चाहिँ प्रायः जस्तो चाहिँ मैले चाहिँ त्यही देख्छु कि विदेशै जाने देख्छु कि। भरतपुर महानगरपालिका वडा नम्बर 27 मेघौली चितवन राष्ट्रिय निकुञ्जमा स्वागत छ हजुरहरूलाई पनि। राइडर त्यहाँ पछाडि हाम्रो आम्बो, के हो भनेर।
कुकुर नै थियो त।
हजुर, कुकुर नै थियो त्यहाँ, तिनजना छ अनि एउटा भर्खरको भाइ छ, अनि त्यही हाइट पनि छैन यार त उच्चेको त, लड्ला भन्ने डर स्कुटी नै। के तपाईँहरू पनि गोलाघाटमा आएर मिठो माछा खान, स्वादिलो माछा खान चाहनुहुन्छ भने तपाईँहरू यहाँ आएर चुन रेस्टुरेन्टमा बसे नि हुन्छ, हामीलाई बाल छैन। हामी जाँदा नि गए होइन, कतै पनि केही गरे होइन। अब यहाँबाट चाहिँ यता है, अब हामी निःशुल्क पार्किङमा जाउँ न, के भन्छ। ओहो, आयो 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 आयो, गोलाघाट आयो। तपाईँले त्यस्तो आवाज बनाएको थियो नि त अहिले। फाइनल्ली हामी आइपुगिसकेको छ गोलाघाट है। यहाँबाट चाहिँ अब हामी टिकट काट्नुपर्छ, यहाँ टिकट काटेर जान्छौँ है।
हजुर,
दुईवटा टिकट काटिदिनु।
दुईजना।
हजुर, दुईजना छौँ। अनि पार्किङ कहाँ छ यताको?
नाम पार्किङ यता होटलतिर हो भाइ।
ए होटलतिरै हो।
हजुर।
हामी यहाँबाट बाइक राखेर है यो होटलमा सबैजना भिजिट गरिदिनु होला। यो होटलमा बाइक राख्न मिल्ने रहेछ है, निःशुल्क पार्किङ छ यहाँ। यहाँ बाइक राखेर अब यहाँबाट पुलचोक पर्ने रहेछ तपाईँको, ठ्याक्क 35 किलोमिटर पर्ने रहेछ। सामानहरू यति सामान भयो अहिले पुग्छ, त्यहाँ गएर फेरि अहिले होटलमा आएर खाइहालिन्छ होइन। यो चाहिँ त्यहाँ बसेर खाने भनेर लगेको, तर फोहोर चाहिँ नफालिदिनु होला है। सो अहिले चाहिँ हामी आइसकेको छ गोलाघाट। पहिलाको भन्दा चाहिँ अहिले धेरै नै राम्रो बनाइसकेको रहेछ यहाँ चाहिँ है। टिकट किन्दाखेरि चाहिँ एउटा कुराको के राम्रो लाग्यो भने चाहिँ यहाँ पार्किङ चाहिँ फ्री रहेछ।
त्यही भन्दै अब बिस्तारै हामी एक्सप्लोर हान्छौँ भित्र, हेर्दै जाउँ के के देखिन्छ, के के देखाउन सकिन्छ हजुरहरूलाई, सब देखाउने ट्राई गर्छौँ हामी। हस्, यति भन्दै जाउँ भित्र।
भाइले प्लास्टिक बोतलहरू लानुहुन्छ नि?
हजुर, हामी लिएर आउँछौँ, रिटर्नै लिएर आउँछौँ है।
लिएर आउनु है।
हस्, हामी फोहोर चाहिँ फाल्दैनौँ, ढुक्क हुनु। लु जाउँ। कहाँ? नारायणी?
म डुङ्गा ड्राइभर हो।
डुङ्गा ड्राइभर हो। कहाँ यतैको लोकल हो दाइ?
हजुर, म यही लोकल हो। हजुर, त्यस्तो गाह्रो खाँचो पऱ्यो यताउति गऱ्यो, म उ गर्छु नि त यहाँ त। अनि अस्ति बाघले मान्छे खान्छ।
ए हो यहाँ?
हजुर, हजुरलाई थाहा हुँदैन नि त। टाढो आएको।
हो, यहाँबाट यहाँ आइपुगिसकेको छ। के हो यहाँ त बाटै छैन त। अब उताबाट घुमेर हो, यहाँबाट सर्टकट हानिदिउँ न, सर र मुनि झरेर घुमेर जाउँ न त हो जङ्गलको बाटो। भर्खरै हामी एउटा दाइ भेट भएको थियो, अनि उहाँ दाइले चाहिँ के भन्नुभयो भन्दा यहाँ 2-3 दिन भयो अरे, 2-3 दिन रे हिजो हो कि अस्ति भर्खर भने जस्तो लाग्थ्यो त दाइले, मान्छे खायो अरे बाघले, त्यही भनिरहनु भयो। तर त्यस्तो डराउनु पर्ने छैन होला यहाँ है, त्यो अलिकति त्यस्तै त्यस्तै कन्सेप्टमा भनेर हो कि के भनेर हो। ल जङ्गल हम है जङ्गल के प्राणी। ल ओहो, पुलको बाटो आयो। जङ्गल जङ्गल। ल यो त्यही ठाउँ हो जहाँ नारायणी र बागमतीको मिक्स कट हुन्छ क्या। ऊ त कलर डिफ्रेन्ट छुट्टिन्छ त्यहाँबाट। अहिले नारायणी र बागमतीको चाहिँ तपाईँहरूले ठ्याक्क चिन्न सक्नुहुन्छ कुन कुन कहाँ कहाँ हो भनेर। अब देखाउँछु। ल देख्यौ ऊ त्यहाँनिर हो, ऊ त पानी देख्यौ, पानी छुट्टिया नि हो। उतापट्टि धमिलो, यतापट्टि चाहिँ राप्तीको पानी हो कि यो पुरै। अचम्म पर्छु। ओहो साथी, यो के हो दा? यो चाहिँ गैँडाको गु हो के। सायद यहाँ गैँडाहरू वरिपरि टन्नै छ होला, किनकि गैँडाले एकै ठाउँमा मैले टोयलेट दिसा पिसाब गर्छ भनौँ न, टोयलेटहरू चाहिँ एकै ठाउँमा हान्छ कि। यो कुरा नोटिस गरिराख्नु है, यहाँ वरिपरि गैँडा आउन सक्छ, यो गैँडाकै टोयलेट हो। सो हेलो, अब हामी चाहिँ अहिले गोलाघाट आइपुगिसकेको छ। गोलाघाटबाट नै भित्र दोभान भन्ने ठाउँमा आइपुगिसकेको छ। यो दोभान भन्नेमा चाहिँ तपाईँहरूले के स्पेसल देख्नुहुन्छ भने यहाँनिर तपाईँलाई यो चाहिँ राप्ती रिभर भइहाल्यो यो साइडको, उतापट्टि साइडको चाहिँ नारायणी हो है। त्यो नारायणी र राप्ती चाहिँ दुइटा यहाँबाट मिक्स हुन्छ कि। अब जस्तै उतानिर अलि अगाडि हेर्नुभयो भने तपाईँहरूले कलर डिफ्रेन्ट डिफ्रेन्ट छ त्यहाँ वाटरको। हेर्नु त एकचोटि पानीको कलर हेर्नु न, यताको पानीको कलर छुट्टै, उताको पानीको कलर छुट्टै। यहाँको मेन भनेकै त्यही हो है, दुइटा मिक्स हुन्छ। यहाँ आएर चाहिँ नदीहरू राप्ती र हाम्रो नारायणी नदी चाहिँ यहाँबाट मिक्स भएर अब यहाँबाट कता जाने हो त इन्डिया आइपुग्छ होला। त्यही भन्दै अब हामी चाहिँ अहिले अब तपाईँहरूलाई यहाँ सित्तिमिति झ्याप्प लाएर देखाउने कुराहरू त केही छैन, किनकि हामी अहिले 11:30 भयो, 11:30 बजे आइपुग्यो। बेलुकातिरको समयमा आएको भयो भने यहाँ अब गैँडाहरूले पानी खाएको देख्न सक्नुहुन्थ्यो होला, यतापट्टि गोहीहरू देखाइन्थ्यो होला। तर अहिले चाहिँ हामी अलि चाँडो आएको भएर अब दिउँसोको टाइममा, गर्मीको टाइममा यहाँ सितिमिति केही पनि देखेको छैन। त्यही हो, अब खोलाको तिरमा बसेर आनन्दसँग बस्न चाहनुहुन्छ भने लोकल ठाउँहरूमा चाहिँ यो ठाउँ नि बेस्ट छ एउटा चितवनको। त्यही भन्दै अब आजको भ्लगलाई मैले यही गोलाघाटकै मात्रामा सीमित राखौँ भनेर यताको वरिपरिको वातावरणहरू देखाउँछु। अब क्लिपहरूमा हेर्दै जानु। आजको भ्लग चाहिँ अब त्यस्तो वाउ नभए पनि आफ्नो लोकल इलाका भनेको लोकल इलाका नै हो प्रमोट हान्ने भनेको, किन बाहिरको ठाउँ प्रमोट हान्ने भनेर हामी चाहिँ अहिले यहाँ आइसकेको छ। त्यति भन्दै ल अहिलेको लागि चाहिँ म अहिले स्टप गरेँ आफ्नो बोली।